यो देश किन डुबेको भन्ने अहिलेका साना विद्यार्थीहरू, बाबुनानीहरू तथा अध्ययन गर्ने अभियन्ताहरू सबैले यो देश चाहिँ किन डुबेको भनेर हेर्न मन छ भने सिंहदरबार वैद्यखाना आएर हेरे हुन्छ, ठ्याक्कै थाहा हुन्छ यो देश के कारणले डुब्छ, यो देशमा के समस्या छ, यो देशको विभिन्न उत्पादन गर्ने सरकारी फ्याक्ट्रीहरू, सरकारले चलाएका विभिन्न उद्योगहरू कसरी डुब्छन् भन्ने कुरा ठ्याक्कै थाहा हुन्छ। यो सरकारले हाम्रो भनौँ न अब 90% सरकारी निकाय कि त लिजमा दिइन्छ, लिजमा दिएर बेचिन्छ, लिजमा दिन सकिएन भने प्राइभेट संस्थाको प्रभाव र दबाबमा आएर त्यसलाई डुबाइन्छ, ताकि चाहिँ प्राइभेट मात्रै पोसिउन्, प्राइभेट मात्रै औषधि खाउँ, प्राइभेट मात्रै उत्पादन खाउँ, सबै चिज प्राइभेट मात्रै होस्, सरकारले केही पनि नगरोस् भन्ने हामीले मान्यतामा गएको देखिन्छ सिंहदरबार वैद्यखानामा। 58-59 सालमा यहाँको बजेट 5 करोड थियो, अहिले 1 करोड छ। इन्फ्लेसन रेट हेर्ने हो भने अहिले यहाँको बजेट 50 करोड पनि कम हुन्थ्यो होला, त्यो हिसाबको देखिन्छ। औषधि पहिला पहिला यो ठाउँमा खाली क्षेत्र धेरै थियो, यहाँनिर अलिक खाली, यता बिचमा पनि खाली थियो, यता पनि खाली थियो, औषधि चाहिँ धेरै उत्पादन हुन्थ्यो। अहिले जता पनि भवन छ, औषधि चाहिँ छैन फेरि। अनि दोष चाहिँ फेरि यो सरकारलाई मात्रै पनि दिन हुँदैन। यहाँनिर अघि सुरुमा भन्नुभयो नि, यहाँनिर आउँदाखेरि पदाधिकारी सरकार चेन्ज भएपछि यहाँको एमडी चेन्ज हुन्छ, यहाँको एमडी 50,000मा पनि चेन्ज हुन्छ, 50,000 रुपियाँमा पनि चेन्ज भएको एमडी हुने ठाउँ हो यो पहिला। अहिले के छ, अहिले कति अब रेट बढ्यो कि घट्यो के छ अहिले थाहा भएन। अनि कसरी चाहिँ देश बन्छ, कसरी हुन्छ भन्ने कुरा सोच्दाखेरि ठ्याक्कै सिंहदरबार वैद्यखाना हेर्दा हुन्छ। यहाँनिर ठेक्का लाग्दाखेरि जडीबुटी सुरुवाती बेसिक कुरामै कमी कमजोरी देखिन्छ। हाम्रो जडीबुटीहरू ठेक्काबाट किनिन्छ, ठेक्काबाट आउँदाखेरि ठेकदारसँग सेटिङ गर्नु पर्यो, उसले राम्रो जडीबुटी दिँदैन, जडीबुटी नै खराब आएपछि उत्पादन कसरी राम्रो हुन्छ। अनि त्यो बजारमा जाँदाखेरि यो एलोपेथिक र आयुर्वेदिकको झगडा होइन, यहाँ उत्पादन भएको औषधिले राम्रो काम नगरेर एलोपेथिकमा मान्छे जान थालेको हो। धेरै भ्रमहरू पनि छरिएका हुन्छन्। आयुर्वेदिक औषधिमा हेभी मेटल हुन्छ भनेर अघि उहाँले भन्नु पनि मर्क्युरीको हेभी मेटल होइन, हेभी मेटलको भस्म पो हुन्छ, हेभी मेटल डाइरेक्ट कहाँ खुवाइन्छ त। अनि त्यो कुरा बुझाउन सकेकै छैन। हाम्रो डाक्टर साहबहरूले पनि बुझाउनु पर्यो, हाम्रो कर्मचारीहरूले बुझाउनु पर्यो, मन्त्रालयले बुझाउनु पर्यो, यहाँनिर किन बदनाम गरिएको छ आयुर्वेदिकलाई। आयुर्वेदिक उपचार भनेको त हाम्रो संस्कार हो, हाम्रो कल्चर हो, जसरी हामीले सनातन धर्मलाई मान्छौँ त्यसरी नै मान्दै आएको विषय हो आयुर्वेदिक। आयुर्वेद सिंहदरबार वैद्यखाना जोगाउन सकिँदैन, आयुर्वेदलाई जोगाउन सकिँदैन भने हाम्रो देश चाहिँ कसरी जोगाउन सकिन्छ त? देश जोगाउनलाई सुरुमा यस्तो ठाउँ जोगाउनु पर्यो नि त। अघि उहाँले भन्दै हुनुहुन्थ्यो हाम्रो त्यो रोयल ड्रग पनि डुबाइयो, सबै डुबाइएको छ। रोयल ड्रग सचिवज्यूको एउटा कुरामा चाहिँ म के सहमत भएँ, मन्त्रालयले एलोपेथिक र आयुर्वेदिक दुइटालाई बराबर हेर्छ। किन भन्दाखेरि एलोपेथी पनि डुबिया छ, आयुर्वेद पनि डुबिया छ, वीर अस्पताल पनि डुबिया छ, टिचिङ पनि डुबिया छ, वैद्यखाना पनि डुबिया छ, नरदेवी पनि डुबिया छ, सबै बराबर छ। मन्त्रालयले हेर्ने दृष्टि ठ्याक्कै बराबर छ, केही पनि फरक छैन, सबै चिज डुबाइएको छ। यो सबै चिज उकास्न जरुरी छ। वीर अस्पताल पनि उकासिनु पर्यो, सिंहदरबार वैद्यखाना पनि उकासिनु पर्यो, औषधि उत्पादन हुनु पर्यो, बेसिक कुरा हो। औषधि उत्पादन गर्ने संस्था कसरी घाटामा जान्छ? यसले त बेच्छ त, बेच्ने चिज पनि कसरी घाटामा जान्छ? अस्ति खानेपानी हाम्रो केयुकेलमा गएको पानी फ्रीमा आएको पानी बेच्छ तैपनि घाटामा छ। सरकारी निकाय त्यस्तो हुन्छ, कसरी घाटामा हुन्छ? जडीबुटी थोरै सस्तोमा किनिन्छ होला, त्यो उत्पादन गरिन्छ होला, केही मूल्य राखेर बेचिने संस्था कसरी घाटामा जान्छ? यो त फाइदामा जानुपर्ने। अघि उहाँले भन्नुभयो हाम्रो औषधि त विदेशमा जान सक्नुपर्ने, एउटा वैद्यखानाले यो देशको ठुलो अर्थतन्त्र नै धान्न सक्थ्यो होला, तर यो जाबो वैद्यखाना आफूले आफूलाई पनि धान्न सकेन। मान्यज्यू यही हुनुहुन्छ, मन्त्रीज्यू हुनुहुन्छ, उहाँले एकदम राम्रो काम गर्न खोज्दै हुनुहुन्छ, हामी एकदमै आशावादी छौँ। अझ यहाँ अर्थ समितिका संयोजक पनि हुनुहुन्छ, के चाहियो त अब? उहाँले पैसा हालिदिनु पर्यो, उहाँले व्यवस्थापन गरिदिनु पर्यो, यो वैद्यखाना त चल्नु पर्यो। अनि त्यसका लागि म धेरै कुरा अब गर्न चाहन्न, सबैलाई थाहै छ। म त यहीँ 5-7 वर्ष यहीँ खेलेको हुर्केको मान्छे, यहाँको बोइलर, यहाँको औषधि, यहाँको त्यो चुलोदेखि सबै कुरा बुझेको छु। कहिलेकाहीँ यहाँको कम्प्लेन पनि आउँछ, छिमेकीहरूलाई धुवाँ भयो भनेर, त्यसको पनि व्यवस्थापन गर्नलाई महानगरले प्रपोजल पनि मागेको छ। महानगरले पहिला र यसपालि पनि बजेट पनि राखेको हुन्छ हामीलाई। कि त अब सरकारले गरिदिनु पर्यो, होइन भने अन्त्यमा के भन्न चाहन्छु भने सरकारले सक्दैन भने महानगरपालिकालाई दिनु पर्यो, महानगरपालिकाले सञ्चालन गर्छ। सबैजनालाई धन्वन्तरी जयन्तीको फेरि पनि शुभकामना। हस्, धेरै धन्यवाद।
किन लोड सेडिङ भयो, लोड सेडिङ हुनुको कारण के के थियो भन्ने कुरा पब्लिकलाई धेरै थाहा छैन, यो कुरा थाहा नै छैन हैन। एकदमै यो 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 विषय भनेको एक दिन व्याख्या गर्नुपर्ने विषय छ है। यो धेरै कुराहरू छन्, तर सरस्वती म इम्पोर्टेन्ट पोइन्टहरू अहिले तपाईँलाई भन्न चाहन्छु। अब पहिलो कुरा चाहिँ लोड सेडिङ हुनुमा चाहिँ यो औद्योगिक ग्राहक र घरायसी ग्राहकमा प्राथमिकता उहाँहरूको औद्योगिक ग्राहकलाई परेको थियो प्राथमिकता, पहिलो कुरा है। किनभने औद्योगिक ग्राहक त्यो बेला 400-500 मेगावाटको थियो, 400-500 मेगावाट थियो र उहाँहरूले प्राथमिकता औद्योगिक ग्राहकलाई दिनुहुन्थ्यो र त्यो पनि कार्यकारी निर्देशकको तोक आदेशको भरमा उद्योगलाई चाहिँ 20 घन्टा, कसैलाई त 24 घन्टा पनि दिएको छ। म तपाईँलाई डाटा दिन सक्छु, त्यो बेला कार्यकारी निर्देशकले तोक लागेको तोक आदेशहरू म तपाईँहरूलाई दिन सक्छु।
विधि चाहिँ त्यो थिएन त्यति बेला,
तोक लाएर दिएको छ, तोक लाएर दिएको छ। त्यो डाटा तत्कालीन कार्यकारी निर्देशकले तोक लाएर दिएको 24 घन्टा यसलाई दिनु, 18 घन्टा यसलाई दिनु, 19 घन्टा यसलाई दिनु, 20 घन्टा यसलाई दिनु भन्नेको डाटाहरू मसँग छ। जबकि त्यो बेला 15 घन्टा लोड सेडिङ थियो जनतालाई हैन, उनीहरूले पनि पाउने त 9 घन्टा पाउने हो नि त, तर 24 घन्टा कसरी पाए त? रिलायन्स स्पिनिङ मिल्सको डाउनलोड डाटा हेर्ने हो भने 24 घन्टा छ त्यहाँ, कुनै बेला 24 घन्टा छ, 20 घन्टा छ, कसरी पाए त हैन? त्यो सिधै विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको तोक आदेशमा जान्थ्यो। र उद्योगलाई पनि के फाइदा हुन्थ्यो भने उद्योगलाई यहाँ चाहिँ ग्रिडबाट पाएको विद्युतको महसुल 8 रुपियाँ थियो, 8 रुपियाँ 8.5 रुपियाँ थियो। डिजेल चलाउनु पर्यो भने 30-35 रुपियाँ पर्थ्यो
एक युनिट निकाल्न,
एक युनिट निकाल्न, एक युनिट निकाल्न। अब एक महिनामा 1 मेगावाट विद्युत ग्रिडबाट सप्लाई पायो भने उहाँले यो लोड सेडिङको 14-15 घन्टा लोड सेडिङको बेलामा 1 करोड रुपियाँ फाइदा हुन्थ्यो उहाँलाई। 40 मेगावाटको उद्योगले कति फाइदा गर्यो? 40 करोड फाइदा गर्यो एउटा उद्योगले। अब त्यसमा उहाँहरूले कसरी इन्फ्लुएन्स गरेर त्यो बत्ती पाउनेमा उहाँहरू लागेकै थियो। त्यो डेडिकेटेड र ट्रङ्क लाइनको विषय त त्यही बेला उठेको हो नि त। त्यसपछि रेट पनि तोकेको थियो, त्यो रेटमा बिलिङ पनि भएन हैन। म आएपछि बिलिङ भयो नि त, बिलिङ गरे हो नि। त्यो बेला जनतालाई लोड सेडिङ बनाएर लोड सेडिङमा राखेर लिएको डेडिकेटेड ट्रङ्क लाइनको विद्युत हो नि त्यो। अहिले तपाईँले विराटनगरको उद्योगीहरूलाई गएर सोध्नु न, केही उद्योगीहरूलाई यति उनीहरूले चाहिँ लोड सेडिङमा बसेर त्यही सामान चाहिँ महँगोमा बेच्नुपर्ने स्थिति थियो भने अरूले 24 घन्टा पाएको स्थिति, उनीहरूले कम्प्लेन गरेर मन्त्रालयले छानबिन कमिटी गठन गरेर त्यो छानबिन कमिटीले चाहिँ यो उद्योगले 24 घन्टा लिएको छ र यिनीहरूलाई कारवाही गर्नुपर्छ भनेर रिपोर्टै दिएको थियो। रिपोर्टै गायब भयो नि त्यो। र हाम्रो कर्मचारी पनि संलग्न थिए त्यसमा हैन। यो त वास्तविकता थियो नि। यो एउटा कारण लोड सेडिङ, किनभने तपाईँको एउटा जिल्लालाई 2 मेगावाट 3 मेगावाट भए पुग्थ्यो। पोखराको लोड भनेको 30-40 मेगावाट, 35-40 मेगावाट, 35 मेगावाट हो, 40 मेगावाट त्यो बेला 35-30 मेगावाट जति थियो होला पोखराभरिको लोड हैन। पिक टाइममा एउटा इन्डस्ट्री चाहिँ 40 मेगावाटको जगदम्बा थियो भने कुनै 10 मेगावाटको, कुनै 20 मेगावाटको थियो। एउटा इन्डस्ट्री फुल चाहिँ रातको बेलामा चलाइदिएपछि त पोखरा त अन्धकार भएन, जिल्लै अन्धकार।
जिल्लै अन्धकार,
एउटा जिल्लाको त 2 मेगावाट 3 मेगावाट लोड हुन्छ हैन, डोमेस्टिक लोड कति हुन्छ भन। अब जनतालाई अन्धकारमा राखेर उद्योगलाई बढी विद्युत दिन थालेपछि अरू म्यानेजमेन्ट गरेन हेर्नुहोस्, त्यसमा त धेरै कुरा फाइदा थिए हैन। अरू म्यानेजमेन्ट कसरी हुन्छ? लोड सेडिङ पहिल्यै डिक्लेयर गर्ने, 15 घन्टा 16 घन्टा, माघमा यति घन्टा, फागुनमा यति घन्टा हुन्छ भनेपछि त अनि त्यसपछि डिक्लेयर गर्ने भयो। डिक्लेयर गर्ने भएपछि अब इन्भर्टर ब्याट्रीको पनि व्यापार, सोलरको पनि व्यापार बढ्ने हो। अनि त्यसपछि त्यो बचेको 15 घन्टा गरेर अलिकति बढी बचेको जति उद्योगलाई बेच्ने भयो उहाँहरूले हैन। स्थिति त वास्तविकता यो हो नि त। यो कुरा धेरै पत्रपत्रिकामा आयो, धेरै छानबिनले बताएको कुरा हो नि। त्यो भएको हुनाले पहिलो कारण लोड सेडिङ हुनुको कारण यो थियो। अनि अर्को कुरा चाहिँ लोड सेडिङ हुनुमा इन्भर्टर र ब्याट्रीको व्यापार थियो। लोड सेडिङ हुनुमा होइन, व्यापारले किन लोड सेडिङ बढायो भन्ने हुन्छ नि।
स्वर्णयुग थियो है त्यो बेला।
अब यो ठाउँमा तपाईँलाई यो चलाउनु पर्यो, तपाईँको यो स्टुडियो चलाउनु पर्यो, तपाईँले त इन्भर्टर ब्याट्री राख्नु पर्यो। अब तपाईँको चाहिँ 10 किलोवाटको इन्भर्टर र ब्याट्री राख्नुभयो, 10 किलोवाटको होइन, कसैले 20 किलोवाटको राखेको छ, कसैले 1 किलोवाटको राखेको छ, घर घरमा इन्भर्टर र ब्याट्री राखेको छ होइन। अब त्यो चाहिँ देशभरि हिसाब गर्ने काठमाडौँमा मात्रै 300-400 400 इन्भर्टर ब्याट्री 400 मेगावाटको बराबरको है, देशभरि 600-700 मेगावाटको चाहिँ इन्भर्टर र ब्याट्री बिक्री भइसकेको थियो त्यो बेला। ब्याट्री त्यो के हुन्थ्यो त्यो बेला? अब जति चाहिँ बत्ती आयो एउटा सेक्टरमा बत्ती आयो भने चाहिँ इन्भर्टर चार्ज हुन्थ्यो, ब्याट्री चार्ज हुन्थ्यो, पुरा चार्ज हुन्थ्यो, ब्याट्री पनि चार्ज हुन्थ्यो, कम्प्युटर चल्थ्यो, इन्भर्टर पानी तान्थ्यो, कम्प्युटर चलाउँथ्यो, के के हुन्थ्यो, के के हुन्थ्यो, सबै कुरा हुन्थ्यो होइन।
त्यही टाइममा
अनि बत्ती जानासाथ त्यो इन्भर्टर र ब्याट्री डिस्चार्ज हुन्छ, ब्याट्री डिस्चार्ज हुन्छ। अनि बत्ती गएपछि त त्यसपछि त्यो इन्भर्टरले बाल्नु पर्यो, त्यसमा 30% लस हुन्छ, इनर्जी त लस भयो नि त्यहाँ होइन, एउटा लस भयो।
लस भयो,
र जोसँग पैसा थियो उसलाई भर्चुअली लोड सेडिङ थिएन नि त, भर्चुअली जोसँग पैसा थियो भर्चुअली लोड सेडिङ थिएन, किनभने इन्भर्टरले मिनिमम त चलिरहेको थियो।
चलिरहेकै छ
भनेपछि त्यसले के भयो भने लोड सेडिङ झन् एड गर्यो, जति लोड सेडिङ बढ्यो त्यति नै इन्भर्टर ब्याट्री बढ्यो, त्यसपछि चाहिँ चार्जिङ डिस्चार्जिङ बढ्यो, त्यसले गर्दाखेरि लोड सेडिङ थपेको, अरूलाई लोड सेडिङ थपेको थपेकै थपेको किन पुग्दैन त होइन, कन्सन्ट्रेसन बढ्यो नि त। त्यही कारण त्यसले झन् झन् के गर्यो भने एकैचोटि हुँदाखेरि सेड्युलमा आयो त। काठमाडौँमा 5 भाग लगायो भने एक भागमा बत्ती बल्यो भने सबै त्यतातिर आयो नि पावर त होइन।
पावर सबै त्यहीँ
अनि कन्डक्टर चुँडिन थाल्यो, उता चाहिँ ट्रान्सफर्मर पड्किन थाल्यो, लस बढ्न थाल्यो, के के भयो के के भयो नि, अनि त्यसले त झन् झन् लोड सेडिङ बढ्न थाल्यो होइन। त्यो एउटा इन्भर्टर ब्याट्रीको व्यापार बढाएको थियो, ऊ बढाएको थियो, लोड सेडिङ बढाएको थियो, त्यो कारण थियो। अर्को कारण चुहावट थियो, 26% चुहावट थियो। 26%को चुहावट भनेको करिब करिब 300 मेगावाटको चुहावट हो त्यो पिक टाइममा होइन, त्यति बेलाको होइन।
त्यति बेलाको।
26%, 1% भनेको 26% चुहावटले त अब सितैमा पाएपछि त मान्छेले त्यतिकै बाल्न थाल्यो नि। भक्तपुरतिर त्यो ऊ पनि त के अरे खाना पकाउनेदेखि के के गाईबस्तुलाई के के पकाउने पनि त्यसैबाट गर्थे होइन। भक्तपुरको चुहावट मात्रै 40% थियो भक्तपुर जिल्लाको। त्यो बेलाको डिमान्ड भक्तपुरको 28 मेगावाट थियो। लोड सेडिङ अन्त्य भएपछि भक्तपुरको डिमान्ड चाहिँ 14 मेगावाटमा झऱ्यो। सित्तैमा पाएपछि के के चलायो के के चलाएन होइन होइन। त्यसले गर्दाखेरि अरूलाई के भयो त, लोड सेडिङ बढ्यो होइन, त्यो उसैलाई पनि बढ्यो।
अनि प्राधिकरण जान्थेन त्यति बेला?
जान अब लोड सेडिङ भयो भनेपछि जान सक्ने स्थिति पनि थिएन नि, ड्रेस लगाएर हिँड्न सक्ने स्थिति थिएन। भनेपछि लोड सेडिङले चुहावट बढाउँदै गयो, टेक्निकल लस पनि बढ्दै गयो। किनभने एकैचोटि चाहिँ एकै ठाउँमा बढी पावर फ्लो भएपछि लस चाहिँ आइआर स्क्वायर भन्छ नि, के अरे I square are भन्छ। I square are भनेको करेन्ट चाहिँ स्क्वायरले बढ्छ क्या, स्क्वायरले बढ्न साथ लस पनि स्क्वायरले बढ्यो, अनि लस बढ्यो, टेक्निकल लस बढ्यो, नन टेक्निकल लस त चुहावट चोरी त कति थिए कति थिए। हाम्रा कर्मचारी साथीहरू पनि चाहिँ त्यसमा इन्भल्भ थिए केही होइन। 16 जना त एकैचोटि समातेको पनि हो त्यो बेला होइन। अब उद्योगकै चाहिँ लस कति थियो होइन। भनेपछि त्यो लस पनि ठुलो कुरा थियो, किनभने त्यसले ठुलो लस गराइरहेको थियो।